म तिमलाई नि लाँदैछु, तिमलाई नि लाँदैछु, 10 दिनभित्रै अमेरिका जाँदैछु। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
दर्शकबिन, पछिल्लो समय निकै नै चर्चित जोडी चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङलाई आफ्नै घरमा माग्न आउने पर्ने भनेपछि गायक चिज गुरुङले आफूले घरमै माग्न आउँछु भन्दैपछि दोहोरीमै यति धेरै रमाइलो भएको छ। चर्चित गायक लन्ठुले आफूले पोरै निर्जलाको बाबासँग निर्जलाको हात मागिसकेर आफूले छिटै निर्जला गुरुङसँग बिहे हुन्छ भन्दै दोहोरीमै यस्तो कुरा जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू र गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र आफूले निरन्तर निर्जला गुरुङ र आफूले लाइभ दोहोरी र विभिन्न एल्बमको गीतमा पनि आफूले भोकल दिँदै आएको जानकारी गराउनु भएको छ। चर्चित गायिका निर्जला गुरुङले पनि पछिल्लो समय गायक लन्टुसँग गाएको सबै जस्तो लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले निरन्तर लाइभ दोहोरी गाउने कुरो पनि जानकारी गराउनु भएको छ। जिल्लावासी र आफ्नै सोल्टी चिज गुरुङसँग ठट्यौली पारामा आफूले लाइभ दोहोरी गाउँदा आफ्नो बाबासँग माग्न आउन पर्ने भनेपछि दोहोरीमा आफूहरूले निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको नै चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले गायक लन्टु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशबाट निर्जला गुरुङ भनेर आफू निकै नै परिचित हुन सफल भएको र आफूले पछिल्लो समय गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी र एल्बमको गीतहरू यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफू गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय दोहोरी च्याम्पियनबाट आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफूलाई चर्चित गायक लन्ठु भनेर आफू निकै नै परिचित हुन सफल भएको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको नै गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा आफूले पछिल्लो समय गायिका अस्मिता डल्लाकोटीसँग लाइभ दोहोरी गाएपछि आफ्नो र अस्मिता डल्लाकोटी पनि दोहोरी गाउने जोडी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र गायिका निर्जला गुरुङसँग गाएको लाइभ दोहोरीहरू सबै जस्तो निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल भएको र केही टुक्काहरू टिकटकमा आजभोलि निकै नै भाइरल भइरहेको गायक लन्ठु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको।